कहाँबाट ल्याइस यो हार्निया? पहिला पहिला नेपाल टिभीमा नारायण गोपालले बजाउने प्याउटो यही होइन?
हो काका, अनि यसको नाम कहाँ हार्निया हो त, हार्मोनियम पो हो त। साथी कहाँबाट 2-4 दिनलाई बजाउन भनेर ल्याएको।
बजाउनले ल्याएको, जान्नु परेन बजाउन। खोइ छोड त्यहाँ। अब कसरी बजाउने भन्ने बारे यहाँ ओस्तादसँग सिक्ने। पहिला पहिला गाउँको भजन कीर्तन बिहे बर्तनमा यो पाडेले हार्निया बजाउँछ अरे भन्ने थाहा पाएर मारि सात गाउँका मान्छेहरू जम्मा हुन्थे। साँच्ची भतिज, यो हार्निया कसरी बजाउने अरे?
ए हार्मोनियम बजाउन त नआउनु रहेछ, अनि के फुर्ती गरिरह त?
जाम्न मलाई बजाउन आउँदैन, मलाई बजाउन आउँदैन। यहाँ सुन। घिटाङ घिटाङ मादल बाजो, घिटाङ घिटाङ मादल बाजो, कोशी किनारैमा हो कोशी किनारैमा।
उलाला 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 उलाला।
बाबु बले, सबैलाई खबर गरिस् त बाबु?
हजुर बा। गरे बा, सबैजना आउँछन् अरे। त्यो मुर्खु भन्ज्याङको जिग्री बोरो र साङ्ला बोरोलाई पनि निम्तो गरौँ बा। कुरो
ए हो, ठिकै छ। अब सत्यनारायणको पूजा सकिसकेपछि भजन कीर्तन गाउनुपर्छ। त्यो मुर्खु भन्ज्याङमा राम्रो भजन गाउने आचार्य बाजे छन्, तिनलाई लिन गइहाल त बाबु।
हुन्छ बा, म गइहाल्छु।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ, भोको पेटमा चिसो भुइँमा ढल्नु पर्याछ। होइन, अब यो गीत खासै गाह्रो चाहिँ होइन, तर तान्नै सकिएन।
तिमीले कहाँबाट सक्छौ त काका? यस्ता गीत गाउने मान्छेले त मारी तानेर गाउँछन् रे।
खैर जे होस्, हामी काका भतिजले सकेनौँ। जा त जयन्ती, भित्रबाट त्यो भजन कीर्तनको किताब लिएर अब मारी भजन कीर्तन गाउने हो।
हेलो, भन्नु सीतारामजी। होइन, आज पनि जम्ने हो कि के हो?
ए हो, जम्नी पो, ठिकै छ। आज नजमाउ होला, घरमा सत्यनारायणको पूजा छ। बेलुकी भजन कीर्तनमा तपाईँकै गाउँको भजन सम्राट मोहन आचार्यज्यूलाई बोलाएको छु, तपाईँ जसरी पनि आउनुहोला वरिष्ठजी।
ए भनेपछि तपाईँलाई टुच्च लाउन मात्रै आउँछ भन्ठानेको त भजन कीर्तन पूजा आजा गर्नु पनि आउँछ? हुन्छ, म मिल्यो भने आउँछु नि त।
ए हो, मिल्यो भने आउने, ठिकै छ।
जानु छ यमुनाको तिर, मलाई जानु छ यमुनाको तिर, जानु छ यमुनाको तिर, मलाई जानु छ यमुनाको तिर। बोलो कृष्ण बोलो राम बोलो हरि बोलो राम, हरि बोल राम बोल कृष्ण।
के छ बाजे, मोहन आचार्यको घर यही हो? घरमा सत्यनारायणको पूजा राखेको छ, बेलुका भजन कीर्तन गर्ने अरे, अनि त्यही भएर बाले मलाई आचार्य बाजे लिन पठाउनु भएको। तपाईँ नै हो भजन सम्राट आचार्य बाजे?
हो, म नै हुँ भजन सम्राट मोहन आचार्य।
बाजेलाई त बाले जसरी भए पनि ल्याउनु भन्नुभएको छ। बाजे त आज हाम्रोमा जानै पर्छ। बाजेले भ्याउन जान्न नाइनास्ती त गर्नै पाउनुहुन्न, म त बोकेर भए नि लाने हो। कुरो
अब सत्यनारायणको पूजा रहेछ, जान्न पनि कसरी भन्नु? फेरि आजै त्यो माथिको तीर्थेले भजन कीर्तन गर्नुपर्छ है बा भनिर्छ, टुङ्गो चाहिँ गरिहाले छैन। ए जयन्ती, साँच्ची तँलाई त्यो तीर्थेले केही खबर गरेछ?
छैन काका।
अब छैन भने बाबुकै घरमा जाउँला नि त।
अनि पैसो चाहिँ कति आउँछ?
पैसा चाहिँ हाम्रो बाउले पोहोर परार भजन कीर्तन गाउने आए नि 1 रुपियाँ दिएका थिएनन्। अब खानपिन चाहिँ राम्रो गराउँछन्।
अब धर्म कर्ममा लागिसकेपछि पैसो मात्रै हेरेर पनि नहुने रहेछ, मारी खानपिन गराउँछन् भने त भइगयो नि, होइन भतिज?
हो काका।
मारी बोक हार्ने। बाबु लागौँ।
काम काम काम, कति दुःख मात्रै गर्नु के रे यो जिन्दगीमा। जिमराजले घिसार्ने बेला हुन लागिसक्यो, कति काम मात्रै गर्नु यो धर्म कर्म गर्ने उमेरमा। यसो कतै भजन कीर्तन गरे पनि गएर पाप पखाल्थे म।
धतुरे पारी कटुवालकोमा आज बेलुका भजन कीर्तन छ अरे, जान्छस् त त?
आहा, भजन कीर्तन, भजन कीर्तन भनेपछि त हुरुक्कै हुन्छु म। अनि कसलाई बोलाएको रहेछ भजन गाउनलाई?
हाम्रै गाउँको आचार्य बाजेलाई बोलाएको छ अरे।
मुना आचार्य बुढाले आँखा झिमिक झिमिक पारेर चुड्के भजन गाउँदा त मान्छेलाई जुरुक जुरुक उचाल्छन् के रे। जाने हो मुजाले कमर मर्काई मर्काई नाच्ने हो आज।
उलाला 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 उलाला।